र अहिलेको सरकार लोकतन्त्रलाई टुक्राएर लोकलाई जनतातिर छाडिदिएर तन्त्र चाहिँ आफूतिर लिएर गएको अवस्था छ। त्यसकारण यो तानाशाही सरकारको विरुद्धमा हामी काङ्ग्रेसहरू एकजुट भएर लाग्न सकेनौँ भने तानाशाही त्यत्तिकै हुँदैन। तानाशाही के विभिन्न कारणले हुन्छ। देशमा भएका शक्तिहरू त्यो तानाशाहीको एउटा व्यक्तिको पछाडि लाग्यो भने तानाशाही हुन्छ। त्यसकारण अहिलेको न्यायालय प्रधान न्यायाधीश हुनको निम्ति वामपन्थी नेताहरूको घरमा चाकरी गर्न जाने प्रधान न्यायाधीश, त्यसै गरी विभिन्न आइजिपी हुनको निमित्त प्रधानमन्त्रीको घरमा जाने त्यो प्रधान आइजिपी, त्यसकारण पुलिस प्रशासन, न्यायालय, हरेक क्षेत्र अहिलेको पत्रकारदेखि लिएर सबै कुराले सजग गर्नुपर्ने अवस्था छ। त्यसकारण त्यो प्रशासन क्षेत्र चाहिँ तानाशाहीको पक्षमा भयो भने अवश्य मान्छे तानाशाही हुन्छ। त्यसकारण काङ्ग्रेसलाई हामीले काङ्ग्रेसमा कुनै व्यक्ति गाउँमा अन्याय पर्दै गर्दा, समाजमा कसैलाई अन्याय पर्दै गर्दा न्याय खोज्न हामीले आउने अदालत जिल्ला अदालत हो, हामी आउने यहाँको पुलिस प्रशासन हो, तर यहाँ सुनिने गरे अलिक कम सुनिने गरेको छ। त्यसकारण पनि मैले के आग्रह गर्न चाहन्छु भने हामीलाई अन्याय न्याय खोज्न जङ्गल पठाउने प्रयत्न नगर्नुहोस्, प्रशासनले पनि त्यो हात प्रयास नगर्नुहोस्। त्यसकारण तपाईँहरूको पनि ठुलो जिम्मेवारी छ काङ्ग्रेसलाई, काङ्ग्रेसका युवा साथीहरूलाई तपाईँले कुन बाटोमा डोर्याउने समाज निर्माणमा र अबको नेपालको समृद्धिको लागि अगाडि बढाउने हो कि तपाईँहरूले अबका काङ्ग्रेसका युवाहरूलाई द्वन्द्वतिर धकेल्ने हो? प्रशासनको पनि उत्तिकै हात छ। त्यसकारण प्रशासनलाई पनि यस मञ्चबाट म सजग हुन, तपाईँहरूले पनि हरेक कुराको चाहिँ ध्यान दिनको लागि पनि आग्रह, सत्य तथ्य छुट्याएर उनीहरूको निमित्त पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हामीले के मानेमा जितेका छौँ भने हामीले चुनाव हार्दै गर्दा पनि आज तपाईँहरूको बिचमा व्यक्तिगत होस् तर संस्थालाई जोडेर तपाईँहरूले एम्बुलेन्स हस्तान्तरण गर्नु, हाम्रो पार्टीका उम्मेदवारले हस्तान्तरण गर्नुभएको छ। विभिन्न विभिन्न चुनावको चाहिँ आबद्धहरू पुरा गर्नुभएको छ। त्यसकारण पनि उहाँहरू अहिले सिन्धुली नाकाबन्दी हुँदा पनि मौन अवस्थामा हुनुहुन्छ। रामेछापका जनतालाई 3 लाख भत्ता दिएको छ, त्यो घर बनाउनको निमित्त पुनर्निर्माणको निमित्त 3 लाख पैसा आएको छ। त्यो 3 लाख पैसा अहिलेको महँगीले जस्ताको तस्तै रामेछाप जनतालाई जस्ताको तस्तै बनाएको छ। त्यसकारण यो बारेमा पनि महसुस गरिदिनु हुनेछ भन्ने, सबै जनताहरूले बुझ्नुहुनेछ भन्ने कुरा विश्वस्त गर्दै हर पल हर दिन हर रात नेपाल तरुण दल तपाईँहरूको साथमा रहनेछ। र।